तपाईँले आफ्नो जीवन कोही व्यक्तिसँग पनि कम्पेयर नगर्नुहोस् है। तपाईँ तपाईँ हुनुहुन्छ। तपाईँ जुन चाहिँ प्रकारले सोच्नुहुन्छ, जस्तो प्रकारको लुगाहरू लाउनुहुन्छ, जस्तो प्रकारले हिँड्नुहुन्छ, जस्तो प्रकारले खानुहुन्छ, जुन प्रकारको लाइफस्टाइल तपाईँले जिरहनु भएको छ, that is how actually God design you. त्यो प्रकारले नै परमेश्वरले तपाईँ त्यस्तै हुनुपर्छ भनेर परमेश्वरले तपाईँलाई पठाउनु भएको संसारमा। तपाईँले आफ्नो जीवनलाई कसैसँग कम्पेयर गरेर, तुलना गरेर, होइन, आज म त्यो जस्तो किन भइनँ, मेरोमा किन उसको जस्तो शारीरिक स्ट्रक्चर छैन, ममा किन उसको जस्तो सौन्दर्य छैन, सुन्दरता छैन, ममा किन उसको जस्तो पैसा छैन, ममा किन उसको जस्तो धन छैन, घर छैन, आमा बुबा छैन, प्यारेन्ट्स छैन, साथीहरू छैन भनेर कहिले पनि आफ्नो जीवनलाई अरूसँग तुलना गर्नमा व्यस्त नहुनुहोस्। तर म उत्साह दिन चाहन्छु, तपाईँले आफ्नो जीवनलाई बनाउनुहोस्, आफै बनाउनुहोस्। इङ्ग्लिसमा बडो मजाको भनाइ छ, "Bloom where you are." जहाँ तपाईँ हुनुहुन्छ त्यहाँनिर तपाईँ फुल्नुहोस् भनेर इङ्ग्लिसमा भन्छ, होइन? यसैले आज मैले एउटा स्पिरिटलाई चाहिँ जवानहरूको बिचमा देखेको स्पिरिट चाहिँ के भन्दाखेरि spirit of comparison. Spirit of कम्पेरिजनले चाहिँ आज जवानहरूलाई भुर्कुट पारिरहेको मैले देखेको छु, सोत्तर पारिरहेको देखेको छु है। आज जुन चाहिँ ट्रेन्डिङ चल्यो, त्यो ट्रेन्डिङमा म नाच्नै पर्छ। जुन चाहिँ ट्रेन्डिङमा गीत बज्यो, त्यो गीत मैले हाल्नै पर्छ। जुन चाहिँ आइफोन मेरो साथीले बोकेको छ, कम्पेयर गर्नु पऱ्यो नि त आफूले, होइन? साथीले आइफोन 15 बोकेको छ भने मैले आइफोन 15 बोक्नै पर्छ। साथीले आइफोन 16 बोकेको छ भने मैले 16 बोक्नै पर्छ। अब 17, 18 लन्च हुन्छ, साथीले बोक्यो भने मैले बोक्नै पर्छ। साथीले यो प्रकारको लुगा लगाएको छ, मैले पनि त्यो लाउनै पर्छ। साथीले यस्तो घर बनाएको छ, मैले पनि त्यो घर बनाउनै पर्छ। साथी यस्तो गाडीमा चढेको छ, म पनि त्यो गाडीमा चढ्नै पर्छ। तपाईँ अनि मैले संसारमा भएको सबै कुरा, सुन्दर सुन्दर कुराहरू तपाईँ अनि मेरो लागि बनिएको होइन है। सबै सुन्दर कुरा, सबै असल कुरा, सबै राम्रो कुरा तपाईँ अनि मेरो लागि बनिएको होइन, त्यो अरू कसैको लागि पनि बनिएको हो। यसैले परमेश्वरले तपाईँलाई जहाँ राख्नु भएको छ, जुन स्थानमा राख्नु भएको छ, always try to grow in that very place that you are in right now. जुन चाहिँ कुरा, जुन चाहिँ ठाउँमा पनि तपाईँ हुनुहुन्छ, त्यो कुरामा तपाईँ बढ्ने प्रयास चाहिँ गर्नुहोस्। तर don't ever compare your life with anyone, because परमेश्वरले जुन चाहिँ प्रकारले तपाईँलाई डिजाइन गर्नुभएको छ नि, He love you so much. जुन चाहिँ प्रकारले परमेश्वरले तपाईँलाई बनाउनु भएको छ नि, परमेश्वरले तपाईँलाई अति नै माया गर्नुहुन्छ क्या, अति नै वास्ता गर्नुहुन्छ, because you are very very special. मलाई यो कुरा बताउँदै गर्दाखेरि मलाई एकदम भित्रबाट ऊर्जा आइरहेको छ कि तपाईँलाई परमेश्वरले कति माया गर्नुहुन्छ। यसैले परमेश्वरको वचनमा लेखिएको छ कि मैले तिमीलाई बनाएँ, आमाको गर्भमा तिमी बनिँदै थियौ नि, त्यति बेला मैले तिमीलाई रचेँ।